ल यो चस्मालाई बाई बाई गर्दैछु।
वहाँ पे ले लो और अच्छा फोटो आएगा।
कसरी?
यहाँ पे इधर आओ।
ओ नराम्रो भयङ्कर दुखेको क्या मेरो ब्रेन, यो लेफ्ट साइड हात खोलेर आउँछ अनि मैं त सब कुछ देख रहा हूँ भन्छ। आँखाले क्लियर देख्दैछु, यो आँखाले पुरा ब्लर देख्दैछु। भोलि डक्टरलाई सोध्नुपर्छ। सुरु भयो त्यहाँबाट आँखा त मेरो फ्ल्याप निस्किगयो, त्यही दुखेको क्या। हामी त वारको फ्यामिली चाहिँ अलिकति आर्मीको उसमा चाहिँ उसै गर्ने नि त, ऱ्याङ्क अनुसार गर्छ। Hello guys, welcome back to my channel. आज चाहिँ म तपाईलाई लेसिकको बारेमा केही भन्दैछु है, किनभने रिसेन्टली 2 विक्स अगाडि मैले लेसिक गरेको हो। अनि आज फाइनली 2 हप्तापछि मैले 15 दिनमा आफ्नो कपाल धोएँ, साफ सफाइ गरेर बसेको छु। तर अनुहारमा अझै पनि मैले फेस वास गरेको छैन, पानीले मात्रै हल्का कपडामा भिजाएर पुसिरहेको छु। Thank God कि मेरो अनुहार झन्डैले 15 दिनदेखि स्किन केयर नगर्दा पनि केही भएको छैन। अनि जसले मलाई चिन्नुहुन्छ उहाँहरूलाई थाहा छ होला कि म चस्मा लगाउँछु होइन, चस्मा लगाउँथेँ। अनि मैले चाहिँ चस्मा पावरवाला चस्मा हो मेरो, दुइटै आँखा -2 थियो। अनि जसको कारणले चाहिँ मैले चस्मा निकाल्नको लागि चाहिँ लेसिक गरेको हो। अनि यहाँ चाहिँ हाम्रो, म चाहिँ अहिले लखनऊमा छु नि त, अनि लखनऊमा चाहिँ यहाँनिर सिएचमै लेसिक सर्जरी चाहिँ फ्रीमै थियो। अनि यहाँनिर हाम्रो पल्टनको बहिनीहरूले दिदीहरूले पनि धेरैले गर्नुभएको छ होइन। त्यही देखेर चाहिँ मैले पनि लेसिक गर्ने भनेर डिसिजन लिएँ अनि लेसिक गरेँ। लेसिकको प्रोसिजर एकदम सजिलो छ होइन। हामी झन् आर्मी फ्यामिलीहरूलाई त सबै फेसिलिटी फ्रीमा, केही गर्नु पर्दैन, गयो चेकअप गर्यो, लेसिक गर्यो, आयो होइन, सबै राम्रो छ। डक्टरहरू पनि राम्रो हुनुहुन्छ, A1 हुनुहुन्छ सबै। तर हाम्रो यहाँ सिएचमा चाहिँ के छ भने नि, फ्यामिलीहरूमा चाहिँ अब जस्तै प्राइभेटमा गएर हामीले पैसा तिरेर गर्ने हो भने चाहिँ हामीले धेरै सोध्छौँ कुन चाहिँ राम्रो, अनि पुरा डक्टरसँग फुल्ली डिस्कसन गर्छौँ। अनि त्यसपछि अनि बल्ल कुन चाहिँ राम्रो कुन नराम्रो के हुन्छ कसरी हुन्छ भनेर हामीले जानकारी लिन्छौँ नि त होइन। यहाँ चाहिँ अब गभर्मेन्ट भएको कारणले प्लस भिड हुन्छ अनि बोल्ने पनि टाइम नभएको कारणले चाहिँ डक्टरहरूले यदि जस्तै म गएँ नि होइन, म लेसिक गर्छु भनेर गइसकेपछि स्वाट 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 लेसिकै प्रोसेस गर्ने, अनि मेरो आँखा हेर्ने, मेरो आँखाको कन्डिसन हेरेर चाहिँ कुन चाहिँ सुइटेबल राम्रो हुन्छ, कम रिस्कवाला छिटो रिकभर हुने, त्यो चाहिँ गराउनु हुने रहेछ क्या। मैले भिडियोमा क्लिपमा राख्ने छु, त्यो पनि हेर्नु होला है। अनि त्यो भिडियोजहरू मेरो लेसिक गरेको दिनको, लेसिक गरेको के भयो, लेसिक गरेपछि मेरो आँखामा के प्रब्लम आयो, के सुधार भयो, मैले सबै मेरो एक्सपिरियन्सहरू देखाइरहेको छु। अनि त्यो फुल भिडियोज हेर्नु होला है।
मोबाइल में।
अलिकति डर पनि लाग्छ, टेन्सन पनि लाग्छ है। यो चस्मा निकाल्नको लागि लेसिक गर्दाखेरि पनि अब 95% राम्रो भए पनि 5% नराम्रो हुन्छ नि त, त्यस भएर अलिकति रिस्क छ नि त होइन, डर लाग्दैछ, त्यही भएर अलिअलि। यस्तो हुन्छ अफिस चाहिँ, सायद त्यहाँभित्र गएर चाहिँ हामी गर्छौँ होला। ल यो चस्मालाई बाई बाई गर्दैछु।
वहाँ पे ले लो और अच्छा फोटो आएगा।
कसरी?
यहाँ पे इधर आओ।
ल है हाम्रो आँखा अपरेसन सुरु भयो। हमारा बहिनीलाई कस्तो लाग्दैछ? अब बहिनी जाँदै हुनुहुन्छ सुरुमा,
आँखामा दबाई हालेर रुख जस्तै भइरहेको छ।
अब बहिनी जानुहुन्छ, त्यहाँपछि मलाई बोलाउँछ कि यता गर्छ, अनि त्यहाँ
म त घर गइदिउँ भनेको, घर भागिदिउँ भनेको।
यो बहिनी कमेडी छ है।
साँच्चै त।
यो चाहिँ अपरेसन गरेको साँझ हो। आँखा बल्ल अलिअलि खोल्नु मिल्दैछ, तर यो आँखाले क्लियर देख्दैछु, यो आँखाले पुरा ब्लर देख्दैछु। भोलि डक्टरलाई सोध्नुपर्ने छ, कारण चाहिँ बिजाउँदै पनि छ। यो चाहिँ मेरो लेसिक गरेको 4 दिनको हो। मेरो आइजको कन्डिसन हेर्न सक्नुहुन्छ, हल्का रेडनेस छ होइन। यो लेफ्ट आइजमा चाहिँ अलिक धेरै रेडनेस छ भने चाहिँ राइट आइजको चाहिँ लगभग निको भइसकेको थियो। अब 4 डेज थियो, एक हप्तामा त मेरो कम्प्लिटली रिकभर भइसकेको थियो। र लेफ्ट आइजले मैले अझै ब्लर देखिरहेको थिएँ, राइट आइजले चाहिँ राम्रै देख्छु। मेरो लेसिकको चाहिँ आफ्नो एक्सपिरियन्स बताउनु पर्दाखेरि चाहिँ लेसिक गर्नु धेरै टाइम लिएन होइन।
20 मिनटमा लेसिक भइहाल्ने रहेछ। लेसिक थुप्रै किसिमको हुने रहेछ होइन, WFO, कन्टोरा, त्यहाँपछि तपाईँको के भन्छ PRK अरे होइन, त्यस्तै त्यस्तै थुप्रै किसिमको हुने रहेछ। अनि जसको कर्निया चाहिँ पातलो हुन्छ त्यसलाई चाहिँ PRK suggest गर्ने रहेछ। अनि मेरो चाहिँ कर्निया ठिक लेभलको थियो र मलाई चाहिँ WFO गरियो कन्टोरावाला होइन। तर फ्ल्यापलेस उसके फ्ल्याप निकालेर अनि फेरि लेजर हालेर, म तपाईँलाई एउटा लिङ्क पनि दिनेछु डिस्क्रिप्सनमा, त्यहाँनिर गएर हेर्नु होला जुन कुन प्रोसेसले एनिमेटेड भिडियो छ क्या। अब त्यो राख्यो भने कपिराइट आउँछ, त्यही भएर तपाईँले हेर्नु होला, या फिर तपाईँले आफै सर्च गर्न सक्नुहुन्छ युट्युबमा एनिमेटेड लेसिक सर्जरीको भनेर। अनि कुन कुन तरिकाले गर्छ भनेर देखाउँछ क्या, सेम टु सेम त्यही प्रकार हो क्या। हाम्रो आँखामा नम गरेर अनि मसिन लगाएर कट गरेर त्यो फ्ल्यापलाई माथि निकालेर लेजर लगाएर अनि त्यो फ्ल्यापलाई सिधा बनाउने रहेछ। त्यो काम हो, सजिलो हुन्छ, छिटै हुन्छ, दुख्दैन पनि होइन। बट मेरो एक्सपिरियन्समा चाहिँ मलाई चाहिँ के भयो भने म चाहिँ लेसिक गर्दाखेरि चाहिँ यो राइट आँखा पहिलो गर्यो, एकदम शान्तपूर्वक सबै 10 मिनटमा भयो। यो आँखा गर्दाखेरि चाहिँ I don't know why यो आँखामा त्यो जब लेन्स कोर्नियाको फ्ल्याप काट्नको लागि मसिन लगाइदिएको थियो नि, मेरो यो साइडको ब्रेन चाहिँ पुरा दुखेको क्या, मलाई कस्तो दुख्यो है। अनि त्यहाँपछि आया आया भने क्या मैले, अनि डक्टरले ये क्या बोल रही है आया आया, अब हिन्दीमा गाली गर्छ नि त। अनि त्यसपछि चलो मत के भन्छ अब हिलो मत भन्दै थियो क्या। अनि मेरो टाउको चाहिँ यस्तो दुखेको थियो कि मैले चिच्चाएँ क्या, मतलब अब मलाई चाहिँ के लाग्दै थियो, ला म त लेसिक गर्दा गर्दा मर्ने पो हो कि भन्ने भयो क्या। अनि टाउको दुखेर ब्रेन, अनि टाउको दुख्यो है, टाउको दुख्दा मेरा सर दर्द हो रहा है सर भन्छ, हिलो मत सन्ध्या भनेर। यिनीहरूले त जबरजस्ती काट्नु लाग्यो जस्तो लाग्यो, मलाई त डर लाग्यो कि त्यहाँ चाहिँ त ला यिनीहरूले जबरजस्ती मेरो आँखाको काट्यो अनि मलाई टाउको दुख्यो भने म मऱ्यो भने भन्ने भएको क्या, यस्तो डर लाग्यो कि चिच्चाएको क्या म, आया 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 मेरा के अरे मेरो टाउको दुख्यो भनेर नेपालीमै भनिदिएँ होइन, यो के बकवास कर रही है भनेको डक्टरले। अनि एनएको त्यो एसिस्टेन्ट गर्ने हुन्छ नि त्यहाँ एनए सरले चाहिँ होइन, क्या हुआ म्याम भनेर भने, क्या हुआ सन्ध्या म्याम भनेर भने, सर सर मेरा सर दर्द हो रहा है, बहुत ब्रेन बहुत दर्द कर रहा है भने। त्यस्तो डक्टरले मसिन निकाल भन्यो, अनि मसिन निकालेपछि त बल्ल टाउको एकदम ऊ भयो क्या, लाइट भयो। अनि त्यहाँ चाहिँ फेरि दबाई लगाएर अनि प्रोसेस गर्यो, फेरि निको भयो। त्यहाँ चाहिँ त दोबारा गरेँ, 10 मिनटमै सक्यो काम। अनि बाहिर निकालेँ। अनि मलाई डक्टरले गाली गर्दै थियो क्या, यो मैले यति धेरै सर्जरी गरेँ त एउटा यस्तो आयो जसले हल्ला मचायो भनेर गाली गर्दै थियो क्या। कस्तो इम्बेरेसिङ पनि भयो है, लाज पनि लाग्यो। तर के गर्नु, आफूलाई ज्यान सबभन्दा ठुलो है, मरिहाल्छु कि भन्ने डर, टाउको यस्तो नराम्रो भयङ्कर दुखेको क्या मेरो ब्रेन, यो लेफ्ट साइड, लेफ्ट आँखा गर्दाखेरि यो लेफ्ट साइडै दुखेको त्यतिखेर। उनीहरूले तर मिस्टेक त गरे होइन, राम्रै गरेको थियो। बाहिर निस्के त्यतिखेर आँखा खोलेरै निस्की भन्दो रहेछ, हेर्छु आँखा त म धुरै देख्छु, आँखा टाउको दुखेछ बसेँ। म पछि नेक्स्ट एउटा केटा गयो, उसको एज चाहिँ 24 इयर्सको थियो, उसको त दामी, उसले त उसको -4 थियो पावर, उसको अपरेसन गरेर आयो, उसले त झन् उसको त झन् छिटो भयो क्या। मलाई त बरु त्यो मेरो आइया आइया भनेर टाउको साउको दुखेर यताउति गर्दाखेरि 5-10 मिनटले रेस्ट लागेको थियो होला, मलाई आधा घन्टा जस्तो लाग्यो भने चाहिँ ऊ त 15-20 मिनट भित्रै आइपुग्यो क्या होइन, 15-20 मिनटभित्रै आयो, आँखा त खोलेर आउँछ। अनि म त सब कुछ देख रहा हूँ भन्छ हौ, म त छक परेँ हाँ भन्छु, उसले त सबै देख्यो भन्छ, टाउको पनि दुखेन भन्छ, राम्रो भयो भन्छ है, डक्टरले पनि कराएन, एकदम सजिलोसँगले भयो भन्छ। उसको -4 केही नदेख्ने मान्छे झन् सबै पढेर पो सुनाउँछ के अरे, भित्ता भित्ताको आउने बित्तिकै त भित्ताको सबै पढेर सुनाउँछ। म त छक्कै, म त देख्दिनँ, तिरी र मिरी मात्रै देख्छु, नजिक गए पनि देख्दिनँ, टाढाबाट पनि देख्दिनँ। एक त आँखा खोल्न पनि नमिलेको आँखा दुखिरहेछ, उता आँखा खोलेर हेर्छ। अनि म चाहिँ बिस्तारै हेर्छु, होइन आँखा दुखेको छैन भन्छु, अह दुखेको छैन भन्छ, टाउको दुखेको छैन भन्छु, अह दुखेको छैन भन्छ, मजाले पढ्छ। म त छक्कै परेँ। अनि आधी घन्टा 1 घन्टा जस्तो रेस्ट गरेर पठायो। हामीलाई चाहिँ फेरि 3जना गरेको थियौँ, 3जनालाई नै एजुकेटेड देखेर हो कि के हो, मतलब केही नभनेको के सिकाउँछ नि अब, जस्तै आफ्टर लेसिक अब यो गर्नु यो नगर्नु सब सिर्फ भनेको भनेको दबाईको डोजेस दिएको अनि आँखामा हात नलगाउनु त्यही मात्र भन्यो, अनि भोलि आउनु भन्यो क्या, पठाइदियो। अब आएँ म पनि घरमा आएपछि चाहिँ मेरो के ब्याड लक, मेरो चाहिँ के भयो भने चाहिँ गरदशा चल्दैछ होला क्या मेरो पनि अहिले।
अनि आँखा खोलेको थिएन। अनि बिहान जाँदाखेरि नास्ता गरेर गएको थिएँ, किनभने त्यसको राति मैले खाना खाएको थिएन नि त। अनि भोलि बिहान चाहिँ मलाई बिहानै भोक लाग्छ होला, अब टाइम लाग्ने होला, कति लेसिकहरू गर्दाखेरि आइसकेपछि पकाउनु पनि मिल्दैन भनेर मैले ब्रेड र जाम खाएर गएको थिएँ नि त। टाउको दुखेर हो कि के हो, घर फर्किँदा फर्किँदा त मलाई त यस्तो गाह्रो भयो कि जिउ मिचलिरहेको थियो। त्यतिखेर अपरेसन गरिसकेपछि नै टाउको दुखेर लास्टमा त भोमिटिङ भइगयो। अनि भोमिटिङ भयो, अनि आइपुगेँ। अनि रेस्ट गर्दै थिएँ, 2 घन्टापछि त ड्रप्स हाल्नु भनेको थियो। अनि किरणलाई ड्रप्स हाल्नु बोलाएँ, आँखा खोलेको थिएन। अनि किरणले फेरि यहाँदेखि स्वाट्टै तानिदिनु भयो क्या आँखा, यसरी यसरी तान्दाखेरि त मेरो त फ्ल्यापै डिसलोकेट भइगएछ। अब हुन त अब उहाँले पनि इन्टेन्सनली त होइन, जानेको होइन, आँखा खोलेको थिएन, बुढा ड्रप्स हालिदिनु भन्थ्यो। फेरि मेरो चाहिँ के भयो भने दुइटै नानी बाबु बिहान 7 6:30 बजे बोलाएको थियो। नानी बाबु सुतिराखेको हुन्छ 8-9 बजीसम्म होइन, बाबु चाहिँ 8 बजे उठ्छ, नानी चाहिँ 10 बजीसम्म 9 बजीसम्म सुत्छ नि त मेरो बिहानको। अनि राति ढिलो सुत्छ, दिनभरि सुत्दैन, अनि उठाएन भने 9-10 बजीसम्म सुत्छ मेरो छोरी होइन। अनि बाबु र नानीलाई लिएर जाउँ भने मेरो आँखाको अन्धो, अनि फेरि नानी बाबुलाई पनि सम्हाल्नु पर्ने, त्यहाँनिर सम्हाल्नुभन्दा घरमै सम्हाल्नु सजिलो। त्यही भएर मलाई चाहिँ के गर्नुभयो, बिहानै किरणले छोडिदिनु भयो, अनि पछि फेरि लिन आउनुभयो क्या। अन्त नानी बाबुलाई छोडेर, अब धेरै टाढाको बाटो होइन नि त, 15 मिनटको बाटो हो, नानी बाबु त एकैछिन बहिनीहरूलाई हेरिदिइराख्नुहोस् ल भनेर अनि मलाई लिन आउनुभयो। त्यो सुन्नु भएन नि त किरणले, आँखामा छुनु हुँदैन भन्ने कुरा त बिर्सिनु भयो अब, या फिर के भयो, खाना पकाउनु पर्ने थियो, आइसकेर पनि मलाई ल्याउनु भयो। अनि अब खाना पकाउनु पर्ने उसलाई उहाँहरूलाई पनि आफ्नै आफ्नै हतार थियो। अनि म रेस्ट गरिरहेको थिएँ, किरण दबाई लगाइदिनु भनेको उहाँ आउनुभयो। अनि आँखा खोल भन्नुभयो, मेरो आँखा एकैछिन खुलेको छैन भनेर आँखा पोल्दै थियो नि त, मेरो आँखा खुलेको छैन भनेको त उहाँले स्वाट्टै यहाँबाट तानिदिइहाल्नु भयो कि त्यस्तो हुन्छ भन्ने उहाँले पनि सोच्नु भएन। त्यति गर्नाले मेरो ग्रह दशा सुरु भयो त्यहाँबाट। आँखा त मेरो फ्ल्याप निस्किगयो, दबाई हालेँ, त्यतिखेर फिल भएन मलाई। तर साँझ त्यतिखेर मेरो आँखा खुलेको थिएन, अनि साँझ त मेरो आँखा खुल्यो बल्ल। 4-5 घन्टा सुतेर अब आँखा बन्द भइसकेपछि सुत्नु त के सुत्नु, तर बिचमा त सुतेँ। अनि 4-5 घन्टा आँखा बन्द भएर यस्तो साँझ खोल्छु त 4 बजीतिर 4:30 बजीतिर त खुल्यो। खोल्छु त यो आँखाले त पुरै संसार त एचडी देख्न थालेँ, पुरै क्लिन देख्न थालेँ, भित्ताहरूको पनि देख्न थालेँ। अहिले पनि यो ढोकाको च्याटमा लेखेको छ नि 1 2 3 4, यो सबै मैले पढ्न सक्छु क्या। त्यस्तो आँखा त तिखो भइगयो मेरो त, यो आँखा चाहिँ होइन, राइटवाला त लेफ्टवाला त देख्दै देख्दिनँ, बादल लागे चाहिँ। अनि फेरि डक्टरलाई अब एसिस्टेन्टलाई फोन गरेँ, नम्बर दिएको थियो, केही भयो भने समस्या पऱ्यो भने फोन गर्नु भन्थ्यो। अनि फोन गरेँ, फोन गरेपछि त त्यो एसिस्टेन्टले आज आँखै नखोल, रेस्ट गर, भोलि चेक गर्न आइज, सबै ठिक हुन्छ, एउटा आँखा देख्ने एउटा आँखा नदेख्ने त हुँदै हुँदैन भन्यो। अनि कि छोइस् भनेको थियो, हामीले त छोएको थिएन, मलाई पनि याद भएन कि यति जाऊ गर्नाले जिन्दगी धराप हुनेछ भनेर। अब दुख्थ्यो होला या फिर के हुन्छ होला, त्यस्तो त भएन होला भन्ने सोचेँ हामीले पनि त्यतिले त। अनि कतै न कतै मलाई मनमा त थियो कि त्यो अलिकति यस्तो मात्रै गरिदिनु भएको त्यसको कारणले त होइन भन्ने मलाई डर त थियो। भोलि गएँ डक्टरकोमा, दुख्न चाहिँ केही नदुखेको क्या। अनि गएँ, डक्टरले त देख्ने बित्तिकै के कस्तो तरिकाले इसने ये किया भन्छ हो, गाली गर्यो। नहीं साहब मैंने नहीं किया भने के। अनि त्यसपछि झुट मत बोलो, तुमने ऐसे किया है, तुमने अपना राई के अरे आँख रब किया है, ऐसे ऊपर की तरफ फ्लैप गया है भन्यो। म त यस्तो टेन्सन लाग्यो क्या।
यो चाहिँ अपरेसन गरेको साँझ हो। आँखा बल्ल अलिअलि खोल्नु मिल्दैछ, तर यो आँखाले क्लियर देख्दैछु, यो आँखाले पुरा ब्लर देख्दैछु। भोलि डक्टरलाई सोध्नुपर्ने छ, कारण चाहिँ बिजाउँदै पनि छ।
यहाँ चाहिँ त टेन्सनमा डुबिगएँ। साहब सर अनि निको हुन्छ कि हुँदैन भनेको त डक्टरले यस्तो गाली गर्यो। अब जे भए पनि गभर्मेन्ट हो, अब फ्रीमा गरिदिन्छ, उनीहरूको त रेपुटेसन सबभन्दा ठुलो हो। अब हामीले गल्ती गऱ्यो भने पनि अब यस्तो उसमा त उनीहरूलाई पनि नराम्रो लाग्दो होला नि त, नि पैसा लिने होइन होइन, आफ्नो ड्युटी राम्ररी गर्दा पनि अब भनेर। हुन त अब उसले त राम्रै गरेको हो, सबैको अहिलेसम्म कसैको यस्तो भएकै थिएन अरे क्या इन्सिडेन्ट, मेरो मात्रै यस्तो भएको क्या फर्स्ट टाइम। अनि डक्टर रिसाएर इतना बडा काण्ड करके आइयो, आँख में के अरे हात मत डालो, बोला था कि नहीं बोला था, तुम त दिख्दै के अरे यसो न अब राम्रै देख्छ त, पढे लेखेकै देख्छ, त्यति पनि आउँदैन, लेसिकको बारेमा त पुरै सिकेर आएको होइन, युट्युबमा हेरेर गुगलमा पढेर आएको होइन, लेसिक त्यत्तिकै तिम्रो गर्नु मात्रै आएको हो भनेर पुरा गाली गरेर। होइन सर पढेको हो, गुगलमा पनि पढेको, युजमा पनि हेरेर। अनि किन हालिस् होइन, त्यस्तो हालेको होइन, मेरो बुढाले मेरो आँखा खोलेको थिएन सर, अनि मेरो बुढाले ड्रप्स हाल्नको लागि चाहिँ यस्तो गरेको, त्यही भएर होइन, यहाँ गरेर हुँदैन यहीँ गरेर पर्छ भनेर गाली गरेँ क्या। हुनु पनि अब सुरुमै यस्तो टच गरेर खोल्दाखेरि त यहीँ छुइएको थियो नि त अलिकति। अनि भोलि अब यसको फ्रेस नै छ, भोलि यसलाई ओटीमा लगाएर यसको आँखाको फ्ल्याप चाहिँ ठिक पारिदिनुपर्छ भनेर भन्नुभयो। अनि भोलि ओटीमा बोलाउनु भयो, बिहानै बोलाउनु भयो। अनि बिहान जाने बेला चाहिँ फेरि अलिकति ढिलो भइगयो, जसको कारणले चाहिँ 7:30 बजे हुनु पर्थ्यो ओटी, हाम्रो चाहिँ 11 बजे भयो। किनभने यस्तो गर्दो रहेछन् कि आँखाको अपरेसन चाहिँ पहिला सुरु राइट आइजको गऱ्यो भने राइट आइजको मात्रै गर्ने रहेछ, अनि लेफ्ट आइजको सुरु गर्ने रहेछ क्या। सुरुमा मेरो गर्ने भन्दै थियो, म ढिलो पुगेँ, डाइलेटेड गर्नुपर्ने, डाइलेट पनि 10-10 मिनटमा 3 चोटि गर्दा आधी घन्टा लाग्ने, त्यही भएर यो आँखा राइटवालाको आँखा गर्नुभयो। 7-8 जना लेडिजबाट थियो, अनि अब जेन्ट्सबाट पनि कति थियो होइन, सबैको भ्याउँदासम्म 7:30 बजे पुगेको थिएँ। मेरो पालो चाहिँ 10-11 बज्दै ठ्याक्कै मेरो पालो आएको थियो, 11 बजीतिर मेरो पालो आएको थियो। अनि 11 बजे अनि मेरो पालो आयो, अनि गरेँ। देखिस् त ढिलो भइस्, त्यही भएर यसो तिम्रो कति केयरलेस छस् भनेर त्यतिखेर पनि गाली खाएँ मैले ओटीमा पनि। अनि अब चाहिँ हेर तेरो जिन्दगीको सवाल छ। अस्ति उसमा पनि कस्तो सम्झाएको हो होइन, राम्रै हो, अब ठिकै पनि हो, त्यतिको त भन्नु पनि पर्छ होइन। अब फ्रीमा सर्भिस पाइएछ, अलिकति दुःख लाग्छ होइन, फ्रीमा भयो भनेर गाली खाएको जस्तो लाग्छ होइन, पैसा तिरेको भए यति गाली त सुनिँदैन थियो होला। फेरि पनि अब केही छैन, नो पेन नो गेन होइन। अनि तर मेरैलाई सम्झाउनु भएको हो डक्टरले, यो पनि पोजिटिभली लिनुपर्छ क्या। अनि यसो भन्नुभयो, हेर तैँले यस्तो काण्ड गरेर आइस् जसको कारणले तेरो जिन्दगी धरापमा छ, अब तेरो जिन्दगी तेरो हातमा 50%, मेरो हातमा 50% छ। अबको यो अपरेसन गर्ने बेला तैँले आँख हिलाइस्, मैले भनेको मानेनस्, गडबड भयो भने त्यसको जिम्मेवारी फेरि तैँले लिनुपर्छ, जिन्दगीभर तैँले नै भुगत्नुपर्छ भनेर भने क्या। अनि कस्तो डर लाग्यो, म आफ्नो 100% दिन्छु, राम्रो हुन्छ, तर त्यसको लागि तैँले चाहिँ के भन्छ मैले भनेको इन्स्ट्रक्सन मान्नु पर्यो, लाइटमा फोकस गर्नु पर्यो, आँखा हिलाउनु भएन भन्यो। ओके सर म हुन्छ भन्यो, अनि गरेँ होइन। अनि आँखाको अपरेसन गर्ने बेला यस्तो के लाइट चाहिँ एउटा ठाउँमा फोकस रहन नसकेको के, अब अपरेसन थिएटरमा यस्तो के लाइट यस्तो गोलोवाला हुने, रिङवाला के, अनि चारैतिर लाइट भएको, त्यस्तो खालको लाइट स्वाट्टै फोकस गरेर चारवटा लाइट बलिरहेको थियो क्या। अब लाइटलाई हेर भन्छ, अब चारवटा लाइट चाहिँ एउटा लाइटले अब त मेरो जिन्दगीको सवाल छ, म हल्लिँदैन भनेर हेर्छु लाइटमा। जब जब आँखामा अब यस्तो सफा गर्नको लागि के के भन्छ हौ त्यो यता र उता त्यो सुई त्यो ऊहरू के के आँखा सफा गर्ने के हुन्छ क्या, यता र यता पार्छ कि मेरो आँखा त भत्किजाने के, यस्तो यस्तो भइजाने रहेछ क्या अलिअलि। त्यही पनि कति फोकस रहेर अपरेसन त तर छिटै सक्यो 10 मिनटमा। अनि अब चाहिँ आँखामा डक्टरले सम्झाउनु भयो, अपरेसन मैले आफ्नो बेस्ट दिएको छु। अपरेसन गर्दाखेरि चाहिँ नि डक्टर डराएर ऊ भन्दै थियो क्या, अब हिन्दीमा भन्छ नि एसिस्टेन्टलाई क्या, अब पहिले सुरु आफूले मैले यो गल्तीले यो दुईटा चिज माग्यो भने पनि नदिनु, यो नगर्नु होइन, यसको के भन्छ आँखाको लागि नराम्रो हुन्छ, यो गर्नु त्यो गर्नु भनेर भनेको थियो। अनि त्यो सामानै नराखेको कि, जुन कुरा मैले मिस्टेकली माउथबाट निकालेँ भने पनि तिमीले नदिए, त्यो भएर त्यो सामानै नराख भन्दै गरेको थियो नि त। अनि अपरेसन गर्ने बेला के भन्छ, फर्स्ट टाइम कर रहा हूँ, डर लग रहा है, इसकी रोशनी ना चला जाए, ये आँख में इतना यस्तो के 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 गर्नु पनि त राम्रो होइन होइन। I hope हामीले बेस्ट गरेको छौँ, यसको उसके रोशनी ठिक होस्, राम्रो होस्, यसको आइज राम्रो होस्, यसको फ्ल्याप अब चाहिँ डिस्लोकेट नहोस् भनेर के बोल्दै बोल्दै गर्दै थियो क्या। मैले त बुझिरहेको थिएँ, हिन्दीमा भन्दै थियो क्या। अनि अपरेसन गरेर भ्याएपछि हामीले अब फ्ल्याप राम्रोसँग गरिदिएको छु, चलाउने कामै नगर्नु, धेरै यताउति पनि नगर्नु, रेस्ट गर्नु, त्यो आँखालाई धेरै जोड नदिनु अनि छुने काम नगर्नु। मिस्टेकली पनि अब काण्ड गरेर आइस, अब काण्ड गरेर आइस भने चाहिँ भगवान्ले बचाउला, म चाहिँ बचाउन सक्दिनँ सन्ध्या भनेर पठाएको क्या मलाई। त्यहाँ चाहिँ यस्तो डर लाग्यो। अनि भोलिपल्ट फेरि बोलायो, फ्ल्याप ठिक ठाउँमा छ, अब चाहिँ फेरि 2 दिनपछि बोलायो, अनि फेरि एक हप्तापछि बोलायो। यस्तो गर्दै अस्तिको दिन गएँ होइन। अस्तिको दिन जाँदाखेरि चाहिँ त्यो म मेरो अपरेसन गर्ने चाहिँ छुट्टीमा जानुभएको थियो। अनि अर्को ब्रिगेडियर साहबलाई चाहिँ देखाएँ। अनि त्यो ब्रिगेडियर साहबसँग चाहिँ यस्तो रिस उठेको क्या मलाई चाहिँ, चित्तै दुखेको क्या। हामी त वारको फ्यामिली चाहिँ अलिकति आर्मीको उसमा चाहिँ उसै गर्ने नि त, ऱ्याङ्क अनुसार गर्छ नि त। अनि म देखाउन जाँदाखेरि चाहिँ ठ्याक्कै मेरो पालोमा चाहिँ त्यो लेफ्टिनेन्ट कर्नल आयो उसको आमा लिएर। त्यहाँ चाहिँ त मलाई त छिटो छिटो निकालिदिएको क्या, आँखा छट्ट ल ठिक छ ठिकै ठिकै, ड्रप लगान यो लगान भनेर निकालिदियो। मेरो कुरै नसुनेको। अब हुन्छ नि त 2 हप्ता भयो, अब अनुहार धुन मिल्छ कि मिल्दैन, फेसमा क्रिम नलगाएको 2 हप्ता भयो, ननुहाएको 2 हप्ता भयो, अब नुहाउनु मिल्छ कि मिल्दैन, घाममा कालो चस्मा कति दिन लगाउनु, यताउति कुकिङहरू प्रपरली गर्न थालेको थिएन, गर्न त 2-3 दिन भइरहेको थियो गरेको। बुढाले नभ्याउँदाखेरि अब प्रपर कुकिङ त मैले गर्नु पर्यो, यस्तो सबै कुरा सोध्नु पर्यो भनेको त मेरो त क्वेसनै सोध्दैन के अरे। अनि फेरि म निस्किएँ, मलाई निकालिदियो। अनि 15-20 मिनट कुरेर अनि फेरि अनि गएँ रुमभित्र। अनि क्या क्यों आ रही हो भनेको त मेरा आइज ड्राई है भनेको त वो त होगा के अरे एसिस्टेन्टलाई हेरेर तैँले बताएनस् लेसिक गरेपछि आँखा ड्राई हुन्छ भनेर, त्यही भएर त ड्रप्स दिएको भनेर भन्छ। मुझे पता है सर, पर न जब मेरो यो आँखाले मैले बिहान बिहान उठेर हेर्छु त्यतिखेर मैले देख्छु क्लियर, तर 15-20 मिनटपछि चाहिँ मैले देख्दिनँ, त्यो ड्राइनेसले गर्दा हो कि भनेर भनेको त त्यो ड्राइनेसले गर्दा यसको डोज बढाइदिए भन्दै थियो। 6 ड्रप्स लगाउँथेँ, 8 ड्रप्स लगाइदिए लुब्रिकेन्टको भन्यो होइन, स्टेराइलको। त्यहाँपछि के भन्छ, अनि म ननुहाएको 2 हप्ता भयो, टाउको नुहाउनु मिल्छ कि मिल्दैन भनेको न भन्यो बल्ल। अनि हिजो न भनेपछि आज नुहाएँ म होइन। अनि अनुहारमा क्रिमहरू लगाएन, लाउनु मिल्छ कि मिल्दैन भनेको त पानीले मुख मजाले धो, आँखामा सकभर पानीहरू र साबुन बचा, अनि क्रिमहरू आँखाको वरिपरि नलगा, लगाउन सक्छस् भन्यो। अनि अब एक्सर्साइज डान्स गर्न मिल्छ कि मिल्दैन, कुकिङ गर्न मिल्छ कि मिल्दैन त सब गर्न मिल्छ, बुढासँग झगडा गर्न पनि मिल्छ भनेर पठाइदियो। अनि फर्किएँ। अनि त्यहाँपछि आएँ घर, आज नुहाइधुवाइ गरेँ। अहिले चाहिँ मेरो यो आँखाको कुरा गर्नुपर्दाखेरि राइट आँखा त 6/5 दामी छ होइन, पर परको पनि देख्छु, नजिकको पनि देखिँदो रहेछ। यो PRK भन्दा चाहिँ यो चाहिँ एकदम छिटो मेरो यो WFO गरेँ नि, वेब फ्रन्ट अप्टिमाइज भन्ने, यो चाहिँ एकदमै छिटो रिकभर हुने रहेछ क्या। त्यो भैयाको त जुन भनेको थिएँ नि मैले, उसको त झन् त्यही बेलादेखि देख्न थालेको, उसलाई टाउको पनि दुखेन अरे, कालो चस्मा लाउनु जरुरी पनि भएन अरे, फेरि पनि धुल मिट्टी लाग्छ भनेर मात्रै कालो चस्मा लगाएको अरे, सबै पर्फेक्ट थियो। मेरो चाहिँ साँझदेखि पर्फेक्ट थियो, लाइटहरू हेर्दा पनि मिल्ने के, चस्मै लाउनु पर्ने जरुरी थिएन, फेरि पनि प्रोटेक्सनको लागि लगाउँथेँ। अनि जसोतसो छिटो रिकभरी हुने रहेछ। यो मेरो यो आँखा त्यस्तो नभएको भए यो आँखाले पनि 6/5 देख्थ्यो, राम्रो हुन्थ्यो होइन। तर अहिले चाहिँ जे होस् ठिकै छ भनौँ न, इम्प्रुभ हुँदैछ। 6/9 छ अहिले चाहिँ, यो चाहिँ 6/5 छ। अनि दुइटै आँखा चाहिँ यस्तो हुन्छ क्या, एकै ठाउँमा फोकस गरेर हेर्दाखेरि यता चाहिँ धमिलो धमिलो, यता चाहिँ क्लिन क्लिन गर्दाखेरि चाहिँ एकै ठाउँमा हेऱ्यो भने चाहिँ चक्कर लाग्ने क्या, अलिकति चक्कर लाग्ने होला होइन, टाउको दुख्ने, अलिअलि फेरि यो आँखाले गर्दाखेरि यो आँखामा पनि अलिक धुलो धुलो लागे जस्तो हुने, अलिकति यस्तो यता दायाँ बायाँ चाहिँ आँखा झिम्काएर हेर्नै पर्ने क्या। अनि यो आँखा बढी ड्राई छ, त्यही भएर यसमा चाहिँ 8 ड्रप्स, यसमा चाहिँ 4 ड्रप्स लुब्रिकेन्ट लगाउँछु, स्टराइल भन्ने छ, अनि एउटा चाहिँ मिल्फोडेक्स भन्ने छ, यसमा 4 ड्रप्स, यसमा 6 ड्रप्स लगाउनु पर्छ। त्यसरी चाहिँ अहिले लगाउँदैछु। अहिले ठिकै छ भनौँ न, अलिक पहिलाको भन्दा जुन आँखा फ्ल्याप डिस्लोकेट भएपछि देख्दिनँ थिएँ नि, या फिर त्यो अपरेसन गरेर पनि एक हप्ताभित्र जस्तो देख्थेँ नि त्योभन्दा त अहिले क्लिन भएको छ। अनि होपफुल्ली 2-3 महिनामा डक्टरलाई सोधेको थिएँ, तिम्रो फ्ल्याप राम्रो भइसकेको छ, रोशनी पनि होपफुल्ली त्यस्तै स्पिड तरिकाले राम्रै तरिकाले आउला, तिम्रो पहिलाको भन्दा त राम्रै छ होइन, त्यही भएर दबाई प्रपर लगाउँदै गर्नु, आँखाको ख्याल गर्नु, अझै पनि आँखामा त्यस्तो फाल्ने काम, पानी हाल्ने या फिर टच गर्ने या फिर उ गर्ने नगर्नु भनेर, त्यही पनि हात सफा छ भन्दा म त यस्तो यस्तो यो कर्नर कर्नरमा कस्तो चिलाउने क्या, कचेराहरू लाग्ने, त्यही भएर अलिअलि पुसिदिन्छु सफा हातले अनि सफा कपडाले। तर भयो अरू चाहिँ ठिकै छ, अहिले त्यस्तो इरिटेसन छैन। आँखाको पनि त्यही 4-5 दिन मात्रै आँखामा आइज रेडनेस थियो, अहिले त सबै ठिकै छ भनौँ न। अब होपफुली यो आँखाको रोशनी छिटो आउँछ अनि म त्यसको फेरि अपडेटहरू दिने नै छु। अनि लेसिक सुरुमा बिग्रिँदाखेरि चाहिँ किन गरेँ जस्तो हुँदैछ, तर I hope यो आँखा जस्तै यो आँखा भएको भए त दामी थियो होइन। तर जुन इन्सिडेन्टले त्यो भयो अलिकति किन गरेछु भन्ने हुन्छ, तर होपफुल्ली यो पनि राम्रो हुँदैछ, बेटर हुँदैछ। अनि छिटै निको भयो भने चाहिँ लेसिक गरेको यो पेन सबै वर्थ it थियो भनौँ न। अब फेरि म अब तपाईँलाई 2 हप्तापछि जब 1 महिना कम्प्लिट हुन्छ त्यसको फेरि अपडेट बताउने छु होला। केही क्वेसन छ भने तपाईँले सोध्न सक्नुहुन्छ, म त्यसको जवाफ दिनेछु, सबै कमेन्टको रिप्लाई दिनेछु होइन। अनि त्यहाँपछि प्लिज लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला मेरो च्यानलको लागि। म चाहिँ दुईवटा नानी भएको कारणले कहिले यिनीहरू बिमारी, कहिले आफै बिमारी, कहिले के कहिले केले गर्दाखेरि म रेगुलर भिडियो बनाउन सक्दिनँ, किनभने म कोठैभित्र हुन्छु, क्यामेरा लिएर 24 घन्टा बस्न सकिँदैन। त्यही भएर चाहिँ मेरो भ्लगहरू चाहिँ त्यस्तो डेली बेसिसमा आउँदैन। त्यही पनि please keep loving, keep supporting, जति हुन्छ त्यस्तै गराउने कोसिस गर्नेछु। Bye bye.